मानव विकास सूचकांक भनेको के हो? मानव जीवनस्तरमा गुणात्मक परिवर्तन आउनु नै मानव विकास हो। अत मानव जीवनमा परिवर्तन ल्याउने उक्त पक्षहरुलाई मानव विकास सूचकांक भनिन्छ। मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने मानव विकास सूचकांक अन्तर्गत निम्न पक्षहरु पर्दछन्। नम्बर 1 मा शिक्षा। शिक्षाले मानिसको चेतना वृद्धि गर्छ, जस्तै ज्ञान, सीप, कार्यानुभव आदिको बढोत्तरी गराउँछ। रोजगारी, स्वास्थ्य, विकास, व्यक्तिगत, सामुदायिक तथा राष्ट्रिय चेतना लगायतका पक्षहरूमा शिक्षित र अशिक्षित मानिसहरूमा आकाश जमिनको फरक पाइन्छ। शिक्षित मानिसमा राजनीतिक, सामाजिक लगायत चेतना हुन्छ र समाज तथा राज्यको भावी परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। मानिसको जीवनस्तरमा शिक्षाले अर्थपूर्ण भूमिका खेल्दछ। दोस्रो छ स्वास्थ्य। स्वास्थ्यले मानिसलाई दीर्घजीवी बनाउँछ। स्वास्थ्य नै धन हो भनिन्छ नि, तथा स्वस्थ शरीर स्वस्थ मस्तिष्कको उपज हो पनि भनिन्छ। जीउ रहे घिउ पिउन पाइन्छ भन्ने उक्तिले शरीर स्वस्थ रहे अन्य जुनसुकै बाधा व्यवधान सम्हाल्न र जीवनमा उन्नति प्रगति गर्न बाटो खुल्ला हुन्छ भन्ने गरिन्छ। रोजगारी। रोजगारीले आय आर्जन बढाई जीवनका अन्य पक्षहरूमा सहयोग गर्दछ। यसले मानिसलाई आत्मनिर्भर बढाउँछ। रोजगार मानिसले आफ्ना परिवारको दैनिक चाहना पुरा गर्न सक्दछ। रोजगारी व्यक्ति, परिवार र राज्यकै लागि ठुलो समस्या हो। अर्को कुरा छ पूर्वाधार विकास। सिँचाइ, सञ्चार, विद्युत, सडक लगायतको विकासले मानव जीवनस्तरमा गुणात्मक वृद्धि गर्दछ। पूर्वाधारको राम्रो विकास भएको ठाउँमा मानिसहरूको जीवनस्तर उच्च रहने र कम भएको ठाउँमा जीवनस्तर कमजोर रहने गर्दछ। काठमाडौँ र जुम्लाको मानिसमा फरकपन हुने कारण नै स्थानीय विशेषमा पूर्वाधार विकासको फरकले हो। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकांक हो। अब मानव विकास सूचकांक कसरी निकालिन्छ? मानव विकासका महत्त्वपूर्ण तीनवटा आधार रहेका हुन्छन्। पहिलो प्रतिव्यक्ति आय, दोस्रो शैक्षिक स्तर र तेस्रो औसत आयु। मानव विकास सूचकांक निकाल्दा यी तीनवटै पक्षलाई आधार मानेर कुनै पनि भौगोलिक एकाइ, जाति, समुदाय आदिलाई समेटेर मानव विकासको अवस्थालाई सङ्ख्यात्मक प्रस्तुति गरिन्छ। यसभित्र प्राप्त तथ्यलाई 0 देखि 1 सम्म राखेर मापन गर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP अन्तर्गत हरेक 3 वर्षमा तथ्याङ्क प्रकाशन गरिन्छ। मानव विकास सूचकाङ्कमा नेपालको स्थिति कस्तो छ त? नेपाल मानव विकास सूचकाङ्कमा 143औं राष्ट्रमा परेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP विश्वभरका 191वटा देशहरूको मानव विकास सूचकाङ्कका साथ 143औं स्थानमा रहेको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार विश्वभर नै मानव विकास सूचकाङ्क ओह्रालो लागेको छ। UNDP सूचकाङ्कलाई 4 भागमा विभाजन गरेको छ, जसमा न्यून, मध्यम, उच्च र धेरै उच्च छन्, जसमा नेपाल मध्यम स्तरमा रहेको देखिएको छ। 31 वर्षको अन्तरालमा नेपालले 59.9% सुधार गरेको प्रतिवेदनमा उल्लेख छ। सन् 2020 र 21मा नेपालको स्थान 242औं स्थानमा थियो। संयुक्त राष्ट्रसङ्घले मानव विकास सूचकाङ्कमा देशहरूलाई कसरी सूचीकृत गरेको छ त? संयुक्त राष्ट्रसङ्घले मुलुकहरूलाई 4 वर्गमा राखेर विभाजन गरेको छ। 0.550 सम्म अङ्क ल्याउनेलाई न्यून मानव विकास सूचकाङ्क भएको मुलुकमा मानिएको छ। 0.550 देखि 0.699लाई मध्यम अनि 0.700 देखि 0.799 सम्मलाई उच्च र 0.800 भन्दा माथि अङ्क हासिल गरेका मुलुकहरूलाई अति उच्च मानव विकास सूचकाङ्क भएका मुलुकहरूको सूचीमा राखिएको छ। मानव विकास सूचकाङ्कमा स्विजरल्यान्ड 0.962 अङ्कसहित पहिलो स्थानमा छ। स्विजरल्यान्ड गत वर्ष पनि पहिलो स्थानमा थियो। त्यस्तै सन् 2020मा पहिलो स्थानमा रहेको नर्वे 0.961 अङ्कसहित दोस्रो र आइसल्यान्ड 0.959 अङ्कसहित तेस्रो स्थानमा छ। हङकङ, अस्ट्रेलिया, डेनमार्क र स्विडेन क्रमशः चौथो, पाँचौँ, छैटौँ र सातौँ नम्बरमा छन्। आयरल्यान्ड आठौँ, जर्मनी नवौँ र नेदरल्यान्ड्स दसौँ नम्बरमा छन्। अरू केही देशहरूको अवस्था कस्तो छ? राष्ट्रसङ्घले 191 मुलुकको विवरण सार्वजनिक गरेकोमा दक्षिणी सुडान सबैभन्दा पुछारमा छ। दक्षिण एसियाली मुलुकहरूमा श्रीलङ्का 73औँ, मालदिप्स 90औँ र भुटान 127औँ स्थानमा छन्। त्यस्तै बङ्गलादेश 129औँ, भारत 132औँ, पाकिस्तान 162औँ र अफगानिस्तान 180औँ स्थानमा रहेका छन्। नेपालीहरूको प्रति व्यक्ति खुद राष्ट्रिय आय कति छ? नेपालीहरूको प्रति व्यक्ति खुद राष्ट्रिय आय वर्षको $3877 रहेको एक प्रतिवेदनमा उल्लेख छ। अनि अर्को प्रश्न, मानव विकास सूचकाङ्कको महत्त्व के छ? यो चाहिँ परीक्षामा पनि आउन सक्छ, महत्त्वपूर्ण छ। मानव विकास सूचकाङ्क मानव जीवनका बहुआयामिक पक्षहरूसँग जोडिएको छ। एउटा व्यक्ति स्वस्थ, सबल र शिक्षित भएमा मात्र उसको जीवन गुणस्तरीय हुन्छ। तब मात्र उसले देशको विकासमा प्रत्यक्ष र परोक्ष रूपले सहयोग गर्न सक्छ। हाम्रो विकासका सबै पक्ष र क्षेत्रको चित्रण गर्ने कार्य मानव विकास सूचकाङ्कले गर्ने भएको छ। यसको महत्त्व ज्यादा भएको देखिन्छ। यसमा हामीले मनन गर्नुपर्ने कुरा के पनि छ भने मानव विकासका अन्य सूचकहरूले पनि उत्तिकै भूमिका खेलेको हुन्छ। नेपालको सन्दर्भमा बताउँदा वार्षिक रूपमा प्रकाशित गरिने केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क पनि महत्त्वपूर्ण हुन्छ। आन्तरिक रूपमा यही प्रतिवेदनले भविष्यमा चाल्नुपर्ने आधिकारिक कदमहरूलाई समेत देखाउने काम गर्छ। नेपालको अहिलेको वर्तमान स्थिति कस्तो छ त? नेपालको स्थिति विश्लेषण गरौँ है त। अब सन् 1990 देखि 2021 बिचको 3 दशकमा नेपालको मानव विकास सूचकाङ्कको मान 0.399बाट 0.602 पुगेको देखिन्छ, जुन परिवर्तन 50.9% बराबर हो। यो अवधिमा नेपालको प्रति व्यक्ति सरदर आयु 13.6%ले, विद्यालय जाने औसत उमेर 2.8 वर्षले र विद्यालय जाने अपेक्षित उमेर 2.8 वर्षले परिवर्तन भएको छ। त्यस्तै यो अवधिमा नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 140%ले बढेको छ। यद्यपि मातृ मृत्युदर, महिला सांसदको प्रतिशत र श्रम शक्तिमा महिलाहरूको सहभागिता लगायत क्षेत्रमा भने नेपालको प्रगति तुलनात्मक रूपमा न्यून रहेको देखाउँछ। अहिले नेपालको प्रति व्यक्ति औसत आयु 68.4 वर्ष छ। बहुआयामिक गरिबी सूचक 0.074 छ, जसअनुसार नेपालका 17.5% जनसङ्ख्या बहुआयामिक गरिबीको रेखामुनि रहेको छ। नेपालमा व्याप्त विभिन्न खाले असमानताका कारण मानव विकासमा उल्लेखनीय क्षति बेहोरिरहेको देखिन्छ। लैङ्गिक, जातिगत, भौगोलिक र अन्य क्षेत्रमा विद्यमान असमानताका कारण नेपाललाई मानव विकासमा 25% भन्दा बढी क्षति पुग्न गएको छ। धन्यवाद।